लागू औषधको नशा विकराल बन्दै गइरहेको छ। नेपाली युवाहरू सीमावर्ती क्षेत्रहरूबाट विभिन्न किसिमका लागू औषध सेवन गरी नेपाल भित्रिने गरेका छन्। उनीहरू नाकाबाट लागू औषध सेवन गरी बसमा आउने गरेका छन्। बसमा सवार अन्य यात्रुहरूसँग दुर्व्यवहार गर्ने, झैझगडा गर्ने, लुटपाट र चोरी डकैती गर्ने गरेको पाइएको छ। बसमा सवार एक पीडित वृद्धले लागू औषध सम्बन्धी जनचेतनाको कमी रहेका छन् भने अभिभावकले समेत गम्भीरतापूर्वक ध्यान दिनुपर्ने उनले बताएका छन्।
अपने के संगे की केना अवस्था सब देखलियै ओहिमे जे अखन अखन के
ओहिठाम ड्रग्स मतलब सप्लाई करै छै किछु यंग एज के जे लड़का सब छै से ओहि एरियामे अपने के बहुत तंग करै छै। जहिया कहियो अयलहुँ तऽ आ बसवला सब किछु ध्यान दै नहि छै ओ पैसाके लोभसँ, तऽ यात्रीके बहुत परेशानी होइ छै। कहियो जेबे काटि लेलक, कहियो किछु भेल, ओहिके लेल हमरा परेशान देखने है।
जी, मुदा बसमे केहन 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 किसिमके व्यवहार करैत हुनका सबके जे लागू पदार्थ जे सेवन केनिहार जे युवा सबके देखलियै अपने, ओ जे ओहि गाड़ीमे बैसनिहार सब जे छथिन, जे सेवा लेनिहार सब जे हुनका सबके की केहन किसिमके व्यवहार करैत देखलियै अपने?
व्यवहार तऽ इएह छै जे 2-3 आदमी अपन ओ ड्रगिस्ट सब झगड़ा केलक आ ओहिमे धक्का मुक्कीमे यात्रीके जेब काटि। तऽ जनचेतना आब जकर धियापुता छै ओकरो किछु होबऽ पड़लै आ प्रशासनके तऽ जरूरे करऽ पड़लै। हमर प्रहरी भाई साहब जरूरे हुनकर सबके अखनो तऽ एहिठाम एयरपोर्ट लग तऽ प्रहरिए हुनका सबके निकाललकनि हँ, तऽ हुनको सबके ध्यान छनि, लेकिन किछु बाध्यता हेतनि। एहिपर जनचेतना मूलक कार्यक्रम सब सञ्चालन कयल जाय।
भरिया सेवनकर्ता र कारोबारीहरूमध्ये कति नेपालमै पक्राउ पर्ने गरेका छन् भने कति सीमावर्ती क्षेत्रहरूमा पछिल्लो समय विभिन्न कारणले लागू औषध सेवनकर्ताहरू बढ्दै जाँदा यसले व्यक्तिको व्यक्तित्व मात्र नष्ट गरेको छैन, घर परिवार, समाज र राष्ट्रलाई नै नोक्सानी पुर्याइरहेको छ। लागू औषधको सेवनले व्यक्तिको व्यक्तित्व त नष्ट गरेकै छ, त्यसको कारणबाट चोरी, लुटपाट, बलात्कार, घरेलु हिंसाका घटना घटाउनमा समेत मद्दत पुर्याइरहेको छ। उनीहरू पक्राउ परिहाले पनि भरसक पैसामै मिलाउन खोज्दछन्। थुना केन्द्रसम्म नपुगी बाटैबाट छुट्ने गर्दछन्। भित्रभित्रै सञ्जाल निर्माण गरी करोडौंको अवैध कारोबारमा संलग्न तस्करहरू कानुनको नजरबाट बच्न अनेक उपायहरू रच्ने गर्दछन्। ती व्यक्तिहरूबाट पुलिस प्रशासन र आम नागरिक मात्र परेशान छैन, नाकाबाट राजधानीसम्म बस चलाउने गरेका बसको चालक पनि उत्तिकै पीडित छन्। भाडा दिने बेलामा दादागिरी शैलीमा प्रस्तुत हुने गरेको बसको एक सहचालकले बताए।
अहाँके गोटीवाला सब जे रहै छै ने से अहाँ सब ई सब गोटी खा खा के अहाँके भाड़ा मांगै छै तऽ भाड़ा दै छै, ताहिके लागि सब अहाँके बात तबली करऽ लागल।
जी,
एहिके लागि अहाँके पैसेंजर वाला गाड़ी रहै छै, पैसेंजर सबके नहि देखल लग, मतलब नहि ठीक लगै छै देखऽमे। एहिके लागि एकरा सबके सब अबै छै तऽ सब मतलब एना ओनी वाला सब मतलब प्रत्येक गाड़ीमे सब ओना करै छै, सब जे बाजी अबै छै ताहि बाजी गाड़ी ओना करि रहल छै, बुझलियै। अहाँके सब गोटी खा लेलाके बाद ई सब हीरो बनि गेल, ताहिके लागि अहाँके हमर मारि झगड़ा भऽ गेल।
लागू औषध नियन्त्रणका लागि 2033 सालमा बनेको लागू औषध नियन्त्रण सम्बन्धी कानुन अहिलेसम्म पनि विद्यमान रहेको छ। वर्तमान बदलिँदो परिस्थितिमा 41 वर्ष अघि बनेको कानुन अपर्याप्त र अपुरो महसुस हुँदै गएको छ। अझ डरलाग्दो पक्ष त के छ भने पछिल्लो समय 15-16 उमेर समूहका बालकहरूदेखि 40-45 नाघेका व्यक्तिहरू समेत लागू औषधको नशामा फस्दै गएका छन्।